फर्क, ए एफिससको मण्डली, फर्क। जिउँदो अनि रापिलो प्रभु परमेश्वरलाई धन्यवाद भन्दै यसरी यो च्यानल मार्फत परमेश्वरको वचन सुन्दै गर्नुहुने अनि परमेश्वरको वचन हेर्दै गर्नुहुने मेरो प्रिय साथीभाइ र सन्तगणलाई म ध्रुव शिष्यको तर्फबाट साँझको जय मसीह पठाउँदछु। जय मसीह। र अहिले मैले यो च्यानल अपोस्टल ध्रुव शिष्य अफिसियल च्यानलबाट बोल्ने मौका पाएको लागि परमेश्वरलाई म धन्यवाद भन्दछु। अनि मैले यो सन्देश जो परमेश्वरबाट पाएको छु र हजुरहरू समक्ष यसरी प्रस्तुत गर्ने मौका पाएको लागि परमेश्वरलाई म धेरै धन्यवाद चढाउँदछु, किनभने उहाँको अनुग्रह ममाथि भएकै कारणले यो प्रस्तुत गर्ने मौका पाइराखेको छु। किन परमेश्वर चाहिँ जीवनको नदी हुनुहुन्छ अनि उहाँ चाहिँ हामीबाट भएर बग्न चाहनुहुन्छ र उहाँ सललल बग्नुहुन्छ। अनि परमेश्वरलाई उहाँको जीवनको नदीलाई बग्ने मौका परमेश्वरले मलाई दिनुभयो। अनि मैले पनि परमेश्वरलाई हे प्रभु मेरो जीवनबाट बग्नुहोस् भनेर प्रार्थना गरेकै कारणले प्रार्थनाको उत्तरमा परमेश्वरले मलाई यसरी सन्देश दिनुहुन्छ। त यसरी क्रमशः बोल्नुपर्ने सन्देशहरू मसित आजदेखि सुरु भएर केही दिनसम्म मैले क्रमशः बोल्नुपर्ने हुन्छ। र प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा 7वटा मण्डलीहरूलाई परमेश्वरले दिनुभएको सन्देश मैले क्रमशः गरेर बोल्नुपर्ने हुन्छ। र ती 7वटा सन्देशहरू मध्येमा नम्बर 1 फर्क, नम्बर 2 पर्ख, नम्बर 3 फ्याँक, नम्बर 4 पक्र, नम्बर 5 पुरा गर, नम्बर 6 बलियो समात र नम्बर 7 सिँगार पटार गर भनेर क्रमशः बोल्नुपर्ने सन्देशहरू मध्येमा आज मैले पहिलो सन्देश चाहिँ फर्क भनेर यसरी यो शीर्षकमा परमेश्वर मलाई बोल्न लगाउनु भएको छ। त म आशा गर्छु परमेश्वरले आजको सन्देश मार्फत हामीलाई तयार पार्दै हुनुहुन्छ। अनि 7वटा सन्देश हामीले सुनिसकेपछि परमेश्वरले हामीलाई साँच्चै उहाँको योजनाबद्ध ढङ्गमा उहाँले चाहनुभएको जस्तो मण्डली हुनको लागि त्यो बाटोमा हिँड्न परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। मभित्र त्यो एउटा आवाज जो परमेश्वरले दिनुभएको छ हजुरहरूको समक्ष मैले राख्ने मौका पाएको लागि परमेश्वरलाई म धेरै धन्यवाद भन्दछु। त प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 सम्म जुन कुराहरू परमेश्वरले एफिसीको मण्डलीलाई तोकेर भन्नुभएको छ र त्यसको आधारमा मैले यति बेला परमेश्वरले मलाई दिनुभएको सन्देशको एउटा टपिक, एउटा विषय राखेको छु आज चाहिँ फर्क, ए एफिससको मण्डली फर्क, फर्क, ए एफिससको मण्डली फर्क। अब यो आवाज परमेश्वरले दिइराख्नु भएको छ। त यो आवाज चाहिँ कसको आवाज हो? यो चाहिँ प्रधान पुजारीको आवाज हो, जो चाहिँ हाम्रो निम्ति क्रुसमा टाङ्गिएर बलिदान हुनुभयो, हाम्रो निम्ति गाडिनुभयो अनि हाम्रो निम्ति चिहानलाई रित्तो बनाएर पुनरुत्थानको आत्माद्वारा जुरुक्क उठेर स्वर्गरोहित भइकन पिता परमेश्वरको दाहिने हातपट्टि विराजमान भइसक्नु भएको यहुदाको सिंहको यो आवाज हो। यो मायालु आवाज हो, फर्क। यो प्रेमिलो आवाज हो, फर्क। तिम्रो पिठ्यौँ मैले बनाएको हो, मैले देखेको छु, मैले हेरिरहन पर्दैन। मलाई पिठ्यौँ नदेखाऊ, दया गरी मलाई तिम्रो पछिल्लो भाग नदेखाऊ। मलाई तिम्रो अघिल्लो भाग हेर्ने रहर छ, मलाई तिम्रो मुहार देखाऊ। मलाई तिम्रो अनुहार नै हेर्ने रहर छ, झट्टै मतिर हेर, मलाई हेर, मतिर फर्क, यतातिर फर्क, फर्क ए एफिससको मण्डली फर्क। यो परमेश्वरको आवाज, यो दुल्हाको दुलहीलाई दिनुपर्ने आवाज। दुल्हाको निम्ति जन्ती भन्दा पनि बढी, दुल्हाको निम्ति निमन्त्रित मानिसहरूभन्दा पनि बढी दुलहाको निम्ति दुलही चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा भएको कारणले उहाँले हृदयभरि ठुलो प्रेम र अनुग्रह र व्यग्रताको साथमा उहाँले आवाज दिनुहुन्छ, कता जान खोजिरहेको, फर्क, फर्क, म पर्खिराखेको छु, फर्क। परमेश्वरको आवाज मण्डलीलाई फर्किने आवाज परमेश्वरले दिँदै हुनुहुन्छ। त यो कस्तो आवाज हो त? यो कस्तो आवाज हो? बेथलेममा भर्खर जन्मिनु भएको 25 डिसेम्बरे बालकको आवाज होइन यो। दशांश र भेटी खर्च गरेर किनेको गतिलो खसी काटकुट पारेर क्रिसमसको पिकनिक खान बोलाइएको आवाज होइन यो। यो महत्त्वपूर्ण आवाज हो, यो जरुरी आवाज हो, यो आवश्यकतापूर्ण आवाज हो अनि यो सुन्नै पर्ने आवाज हो। ख्रिस्ट येशूले आफ्नो दुलहीलाई बोलाइरहनु भएको आवाज हो। जतिजनाले यो परमेश्वरको वचन आवाज सुन्दै हुनुहुन्छ, यो सारा ब्रह्माण्डका मालिक जो हामीलाई धेरै माया गर्नुहुन्छ, उहाँ दुलहा बनिसक्नु भएको छ, उहाँको आवाज हो। अनि यो आवाज सुनेपछि हामीले अनसुनी गर्ने छैनौँ। परमेश्वरलाई धन्यवाद होस्, हामी अनसुनी गर्ने छैनौँ। परमेश्वरको अनुग्रह आइसकेको छ। यो एउटा यस्तो स्थिति आइपुगेको छ अनि यो स्थितिमा परमेश्वरले अब घरिघरि त्यो आवाज हामीलाई दिइरहन भ्याउनुहुन्न। अब उहाँ आफै तयार भइसक्नुको आवाज हो अनि हामीलाई तयार बनाउने आवाज हो यो। अनि यसमा यो आवाजमा यो एफिसी 2 अध्यायको 1 देखि 7 सम्म मैले अध्ययन गर्दाखेरि चारवटा आवाजहरू मैले भेटाएँ। अनि त्यो चारवटा आवाजहरू मध्येमा एउटा आवाज चाहिँ जानकारीको आवाज हो। जानकारीको आवाज हो, voice of information. Voice of information जानकारीको आवाज हो। दोस्रो आवाज चाहिँ हो आग्रहको आवाज, भोइस अफ रिक्वेस्ट। तेस्रो चाहिँ चेतावनीको आवाज हो, चेतावनीको आवाज हो, भोइस अफ वार्निङ। अनि चौथो चाहिँ प्रतिज्ञाको आवाज हो, भोइस अफ प्रमिस। त म यति बेला प्रकाशको पुस्तक 2 अध्यायको 2 र 3 मात्रै जानकारीको आवाज सम्बन्धमा परमेश्वर दुलहाले दुलहीलाई कसरी जानकारी गराउनु भयो त भनेर म पढ्न यहाँ चाहन्छु बाइबलबाट। प्रकाशको पुस्तक 2 अध्यायको 2 र 3 मात्रै म यसरी पढ्दैछु। तिम्रो काम, तिम्रो परिश्रम र धीरज र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भनेर हिँड्ने तर होइनन्, त्यस्तालाई परीक्षा गरेर शुभ झुट्टा साबित गर्यौ भन्ने मलाई थाहा छ। औ तिमीमा धैर्य छ र मेरो नाउँको खातिर सहन सक्यौ र थकित भएनौ भन्ने पनि मलाई थाहा छ। 2 अध्यायको 2 र 3 पद जो अहिले मैले प्रकाशको पुस्तकबाट पढेँ, यो चाहिँ जानकारीको आवाज हो। त यो जानकारीको आवाजमा हामीले छवटा कुराहरू प्रस्तुत म यहाँनिर गर्न चाहिराखेको छु। सारा ब्रह्माण्डका मालिक जसले हामीलाई बनाउनु भयो, उहाँलाई के पो थाहा छैन र, जसको कारणले उहाँलाई चाहिँ सर्वज्ञानी भनियो। उहाँलाई डेकोरेट गर्नको लागि भनिएको शब्द होइन त्यो, तर उहाँ साँच्चै सबै कुरो जान्न सक्नुहुने, जान्नुहुने परमेश्वर हुनुभएको कारणले उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँको आँखाबाट कुनै पनि कुरा लुकेको छैन, उहाँको हृदयभित्र नपसेको कुरा कुनै पनि छैन। हरेक व्यक्तिलाई उहाँ चिन्नुहुन्छ, हरेक परिवारलाई जान्नुहुन्छ, हरेक स्थानीय मण्डललाई उहाँ चिन्नुहुन्छ। अनि हरेक सिटी, हरेक बस्ती, हरेक कमानलाई उहाँले देख्न सक्नुहुन्छ। अनि उहाँलाई समुद्रमा कति किसिमका माछाहरू छन् त्यो पनि उहाँलाई थाहा छ, जङ्गलमा कति किसिमका पशुहरू छन् त्यो पनि उहाँलाई थाहा छ। अनि पृथ्वीमा मानिसहरूको सङ्ख्या कति छ त्यो पनि थाहा छ, कस्ता कस्ता मानिसहरू छन् र उनीहरूको विश्वास आस्था कस्तो छ त्यो पनि उहाँलाई थाहा छ। त त्यसो हुँदाखेरि उहाँ सर्वज्ञानी हुनुभएको कारणले एफिसीको मण्डलीलाई उहाँले यसरी भन्नुहुन्छ, नम्बर 1, मलाई तिम्रो काम थाहा छ।
नम्बर 2, मलाई तिम्रो परिश्रम थाहा छ। नम्बर 3, मलाई तिम्रो धीरज थाहा छ। नम्बर 4, मलाई तिम्रो खरो स्थिति थाहा छ। नम्बर 5, मलाई तिम्रो सहनशीलता थाहा छ। नम्बर 6, मलाई तिम्रो अथक अवस्था थाहा छ। अब परमेश्वर जसलाई सबै कुरो थाहा छ, उहाँले एफिसीको मण्डलीलाई अल्छे, परिश्रम बेगरको, आलस्यले भरिएको, सुतिरहने भनेर यहाँ सम्बोधन गर्नुभएको छैन। उहाँले यसरी सिफारिस गर्नुभएको छ कि तिम्रो काम मलाई थाहा छ, अर्थात् तिमी परिश्रमी मानिस हौ। त अब परमेश्वरको दृष्टिकोणमा एफिसीको मण्डलीले के चाहिँ काम गर्यो त, जुन कुरो चाहिँ परमेश्वरलाई थाहा छ? एफिसीको मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ, तिमीलाई म हरिण जस्तो ठान्छु, जो जङ्गलमा कुदी हिँड्छ, माथि तल माथि तल गरेर कुदी हिँड्ने हरिण जस्तो छौ तिमी। तर एउटा कारणले तिमी कुद्छौ, त्यो कुदाइमा मेरो पनि इच्छा छ। तिमी सुसमाचार सुनाउने कुराहरूमा हरिण र मृग जत्तिकै तिमी पहाड पहाड पनि कुद्न सक्छौ, तिमी मधेसको किनार किनारमा पनि पुग्न सक्छौ, तिमी चुचुरामा पनि पुग्न सक्छौ, अनि तिमी समुद्रको किनारमा बालुवा टेक्दै कुद्न पनि सक्छौ। तिमी हरिण जस्तै छौ, तिम्रो काम मलाई थाहा छ, तिम्रो काम मलाई थाहा छ। अनि तिम्रो धीरज पनि मलाई थाहा छ, किनभने तिमीले यस्ता यस्ता कुरा सह्यौ, बाहिरका प्रभुलाई नपाएका, मलाई नचिन्ने मानिसहरूले तिमीलाई चाप दियो, त्यो पनि तिमीले त्यसलाई पनि सहन सक्यौ, तिमीले धीरज गर्यौ। अनि भित्रकाहरूले पनि तिमीलाई परीक्षा गरे, तिमीले भनेका कुराहरूमा मानेनन्, परीक्षा गरे, अनि तिमी खरो उत्र्यौ, तिमीले धीरज सह्यौ, त्यो पनि मलाई थाहा छ। अनि खराब मानिसहरू संसारमा पनि छन्, खराब मानिसहरू कतिपल्ट परमेश्वरलाई कुरा नबुझ्ने मानिसहरू चर्चभित्र पनि छन्। त्यस्ता मानिसहरूले पनि जबरजस्ती जबरजस्ती सत्यताबाट तिमीलाई बहकाउन खोज्यो, तर तिमी बहकिएनौ। त नबहकिने स्थितिमा तिमी पुग्यौ अनि तिमी खरो उत्र्यौ, जो मलाई मनपर्छ, प्रभु येशू भन्नुहुन्छ। तर तिमीले अविश्वासीहरूको गिल्ला र कमजोर विश्वासीहरूको आले टालेपन पनि तिमीले सह्यौ। किन तिमीलाई इच्छा थियो हरेक विश्वासी चाहिँ दह्रो, बलियो, स्थिर होस्, दाहिने नजाओस्, देब्रे नजाओस् भनेर तिमीले चाह्यौ। तर कतिले विश्वास गरेनन्, कतिले पत्याएनन्, अनि तिमीले भनेको कुरा मानेन, आले टाले गरे। त्यो कुरालाई पनि तिमीले सह्यौ। दुलहाले दुलहीलाई जानकारी दिँदैछ, तिम्रो काम, तिम्रो परिश्रम, धीरज, खरो स्थिति, सहनशीलता र अथक परिश्रम सबै थाहा छ मलाई। अनि अथक परिश्रममा तिमीले सुसमाचारमा नथाक्ने हौ, तिमी गवाई दिन नथाक्ने हौ, तिमी सङ्गति लिने दिने कुरामा कहिल्यै पनि थाकेनौ, मण्डली भवन सिँगार्नमा कहिले नथाक्ने तिमी, गरिबहरूलाई पनि खानापिना दिनको लागि तिमी कहिल्यै पछि परेनौ, गरिबहरूलाई दिनु पर्यो भनेर तिमीले खुइया काटेनौ। तिमीलाई गरिबहरू देख्नु साथमा तिम्रो हृदयभित्र दया, करुणा, कृपा आयो, त्यो कुरोमा पनि तिमी थाकेनौ। तिम्रो मण्डलीमा जाँदाखेरि क्वायरहरूले मजाको ड्रेसहरू लगाएर गीत गाएको त्यो मैले देखेँ, त्यो कुरामा तिमीले सहायता पुर्यायौ। अनि बाजा गाजा जो चर्चलाई चाहिन्थ्यो त्यो पनि किन्यौ। तर प्रभु येशूले भन्नुहुन्छ, एउटा शब्द लगाउनुहुन्छ, यी सबै कुरो जानकारी हुँदा हुँदै पनि म तिम्रो विरुद्धमा एउटा कुरा भन्छु, तर तिमीले पहिलाको प्रेम छाडिदिएका छौ। अर्थात् जानकारी गराइसकेपछि परमेश्वरले आग्रह गर्नुभएको छ, परमेश्वरले आग्रह गर्नुभएको छ। त आग्रह गर्दाखेरि यो आग्रह चाहिँ वास्तवमा अनुरोध हो। अनुरोध त अनुरोधमा नम्रता चाहिन्छ अनि हाम्रो परमेश्वर नम्र हुनुहुन्छ। यहाँसम्म कि उहाँको चेला मोशा पनि पृथ्वीभरिमा विनम्र व्यक्ति थिए भनेर वचनमा लेखेको छ। अनि प्रभु येशू ख्रीष्ट हाम्रो दुलहा पनि अत्यन्तै नम्र हुनुहुन्छ। त नम्र भएकै कारणले उहाँले मण्डली, इफिसीको मण्डलीलाई भन्नुहुन्छ, विनम्रताको साथमा आग्रह गर्दै भन्नुहुन्छ। 2 अध्यायको 4 र 5 पदमा आग्रहको कुरा लेखेको छ। त त्यसले गर्दाखेरि मैले यो बाइबलको खण्ड पढ्नै पर्ने हुन्छ। 4 र 5 पद यसरी लेखेको छ, तर तिम्रो विरुद्धमा मसँग यो कुरो छ कि तिमीले तिम्रो पहिला प्रेम छाडिदिएका छौ, यसकारण कहाँबाट तिमी पतित भएका हौ सो सम्झ र पश्चाताप गर अनि पहिला चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउने छु। तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ। प्रभु येशू ख्रीष्ट हाम्रो दुलहा दुलही जो एपिसीको मण्डली हो लाई परमेश्वरले भन्नुहुन्छ, म आग्रह गर्छु। अनि यो आग्रहमा, यो अनुरोधमा अहिले मैले 4 र 5 पद पढेँ 2 अध्यायको। त्यो आग्रहमा 3वटा आग्रह छ। नम्बर 1 आग्रह उहाँले सम्झ त भन्नुभएको छ। नम्बर 2 पश्चाताप गर भन्नुभएको छ। नम्बर 3 पहिला चाहिँ काम गर भन्नुभएको छ। यो 3वटा कुरा परमेश्वरको हृदयभित्रबाट निस्केको आग्रह हो। परमेश्वरले अनुरोध जनाउनु हुँदैछ, परमेश्वरले अनुरोध जनाउनु हुँदैछ। अनि परमेश्वरलाई धन्यवाद होस्। यदि हामी एफिसको स्थिति मण्डलीको स्थितिमा छौँ भने परमेश्वरले हामीलाई आग्रह गर्नुहुँदैछ कि सम्झ। त सम्झिँदा के सम्झिने त? अनि प्रभु येशू ख्रीष्टले हामीलाई पुरानो नियममा भएको एउटा परिवारको घटना पनि सम्झना गराउनुहुन्छ। अनि भन्नुहुन्छ, एफिसीको मण्डली, तिमीले सम्झिनु पर्ने कुरा चाहिँ के हो भने इतिहासबाट तिमीले एउटा पाठ सिक्नुपर्छ। इतिहासबाट तिमीले एउटा पाठ सिक्नुपर्छ। त्यो इतिहासबाट सिक्नुपर्ने पाठ चाहिँ के हो भने अब्राहम र लुतको परिवारमा घटेको घटनाबाट अब्राहमले परमेश्वरको आराधना गरे, त्यही परिवारमा हुँदाहुँदै पनि लुतले चाहिँ गरेन। अनि अब्राहमको आँखा स्वर्गतिर थियो, माथितिर थियो। लुतको आँखा, भतिजको आँखा चाहिँ, काकाको आँखा उकालोमा थियो, भतिजको आँखा चाहिँ ओह्रालोमा थियो। उसको आँखाबाटै थाहा हुन्छ ऊ पतनमा जाने मान्छे हो भनेर। अनि सदोम अनि गमरालाई ताकेर लुत जाँदाखेरि अब्राहमलाई ठुलो दुःख भयो। आत्मामा भएको अब्राहमलाई शरीरमा भएको लुतको सम्बन्धमा ठुलो दुःख भयो र अब्राहमले कति अनुरोध जनाए, सदोम अनि गमरा त्यो नष्ट हुन लागेको ठाउँ हो भनेर सायद परमेश्वरको दास अब्राहमले बताए, तर लुतले त्यो कुरो मानेन। किनभने लुतको आत्मा, प्राण, शरीरमा यति साह्रो संसार भिजेको थियो कि उसले सांसारिक कुरा बाहेक अर्को कुरा बुझ्नै सकेन। उसले सदोम अनि गमरा ताक्यो। तर परमेश्वरको अनुग्रह यति बिघ्न ठुलो छ कि सदोम अनि गमरालाई पापको कारणले नष्ट गर्ने बेलामा पनि उकालो हेरिरहेको अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, सदोम अनि गमरा नष्ट हुनुभन्दा अगाडि तैँले अन्तर्विन्ती गर। अनि अब्राहमको अन्तर्विन्तीमा सदोम अनि गमरामा भएको उसको भतिज लुतलाई निकाल्नको निम्ति अब्राहमले अन्तर्विन्ती गरे। तर लुतले त्यो अन्तर्विन्तीको सहयोगमा सदोम अनि गमराबाट निस्किनु त निस्कियो, तर उसले जानुपर्ने ठाउँ छान्नु जानेन, जानुपर्ने ठाउँ छान्नु जानेन। किन भन्दाखेरि लुत चाहिँ शरीरमा थियो, स्टिल सदोम अनि गमराबाट निस्किसकेर पनि ऊ शरीरमै थियो। उसको विचार शारीरिक भएको कारणले उसले त्यो एउटा यस्तो ठाउँतिर गयो जुन ठाउँ चाहिँ अन्धकारमय थियो, ओडार भनेर त्यहाँ लेखिएको छ। अनि लुत त निस्क्यो, उसको श्रीमती सदोम अनि गमराबाट निस्किनु त निस्क्यो, शरीर मात्रै निस्क्यो, मन चाहिँ सदोम अनि गमरामै थियो। र बाटोमा हिँड्दै जाँदाखेरि लुतको स्वास्नीको घटना फनक्कै फर्केर सदोम अनि गमरालाई हेर्दा नुनको थाम भइन् भनेर बाइबलमा लेखिएको छ। अनि आफू अगाडि नबढ्ने, पछाडि पनि सर्नु नसक्ने, धेरैलाई अड्काएर राख्ने स्थिति थियो लुतको। अनि लुतको स्वास्नीको, उसको दुईटा छोरीको कथाबाट हामी के पाउँछौँ भने उसको दुईवटा छोरीहरूले त बाबाबाट अश्लील काम गरेर, अनैतिक काम गरेर, परमेश्वरको विरुद्धमा काम गरेर दुईटा जाति जन्माएको छ। एउटा जातिको नाम अम्मोनी, अर्को जातिको नाम मोआबी। यो अम्मोनी र मोआबीलाई परमेश्वरले बाइबलमा एक ठाउँ यसो भन्नुभएको छ, अब तिमीहरूको 10वटा पुस्तासम्म मेरो मन्दिरमा पस्न पाउने छैनौ। परमेश्वरलाई साह्रै झोक चल्यो। यत्रो विघ्न आग्रह गर्दा पनि नमान्नेलाई परमेश्वरले दनक पनि दिन जान्नुहुन्छ। यसकारणले आज ख्रीष्ट येशूको सन्देश यो छ कि एफिसीको मण्डलीलाई फर्क, सम्झ, लुतको स्वास्नीलाई सम्झ, लुतको छोरीहरूलाई सम्झ, यहाँसम्म कि लुतलाई पनि सम्झ। अनि म आशा गर्छु तिमीले लुतको जीवनशैली पछ्याउने छैनौ, लुतको छोरीहरूको जीवनशैली पछ्याउने छैनौ, लुतको स्वास्नी जो नुनको थाम भएर अरूलाई बाधा दिन् त्यो जीवनशैली अपनाउने छैनौ। अनि तिमीले चाहिँ अब्राहमको शैलीलाई अपनाउने छौ, विश्वासको शैलीलाई अपनाउने छौ। दुलहाले दुलहीलाई भनेको यो आग्रह छ। त अब सम्झना गरिसकेपछि परमेश्वरले भन्नुहुन्छ, यदि तिमीले त्यो कुरा बुझ्यौ। अब अर्को कुरा चाहिँ म एकपल्ट फेरि तिमीहरूलाई, प्रभु येशू भन्नुहुन्छ, म तिमीहरूलाई पुरानो नियमको एउटा अर्को घटना बताउँछु, जुन घटना चाहिँ हाम्रो निम्ति एउटा पाठ हुन्छ। सम्झ त, निन्वेमा मैले कसलाई पठाएको थिएँ? योना, योना, निन्वेमा जा, 1,20,000 मानिसहरूले मलाई पर्खिराखेका छन्, मेरो सन्देश पर्खिराखेका छन्। योनाले ल भने तर गएन, तर्सिसतिर गयो योना। योना आज्ञाकारी हुनुपर्नेमा अटेरी भयो। अनि परमेश्वरले योनालाई निन्वे नगएर तर्सिसतिर जाने योनालाई पाठ सिकाउनको लागि परमेश्वरले समुद्रमा फाल्नुभयो। अनि समुद्रमा फाल्दा मार्नका लागि फाल्नु भएन, पाठ सिकाउनको लागि फाल्नुभयो। सारा समुद्र परमेश्वरकै त हो। वेल माछालाई भन्नुभयो, हेलो वेल माछा, तिमीहरू आऊ र मेरो छोरा योनालाई मैले 3 दिन 3 रात चाहिँ पाठ सिकाउनु पर्नेछ, किनभने यसले मेरो कुरा सुनेन, म यसलाई सुन्ने नै बनाउँछु। त अब यो लकडाउन स्थितिमा सारा विश्वलाई परमेश्वरले वेल माछाभित्र हालेको बराबर परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि यति बेला नै सम्झेनौ भने अब लकडाउन खुलेपछि सम्झिन्छ भनेर कुनै ग्यारेन्टी छैन। यसर्थ अब यसरी यी कुराहरूबाट हामी योनाको स्थितिबाट पनि बुझ्नेछौँ। हामी सम्झना गरिकन अटेरीपनबाट निस्केर, ढिटपनबाट निस्केर आज्ञाकारितामा जानेछौँ। सम्झिने मानिसहरूले चाहिँ पश्चाताप गर्नेछन्। अब पश्चाताप गर पनि भनिएको छ। सम्झिने मानिसहरूले पश्चाताप गर्नेछन्। अनि दुलहाले दुलहीलाई भन्नुहुन्छ, एफिसीको मण्डलीलाई भन्नुहुन्छ, पश्चाताप सम्बन्धमा दुईवटा कुरा छ। एउटा चाहिँ इङ्ग्लिसमा रिमोर्स भन्ने छ, अर्को चाहिँ रिपेन्टेन्स भनेको छ। त रिमोर्स भन्ने चाहिँ पछुतो मात्रै हो, रिपेन्टेन्स भनेको चाहिँ पश्चाताप हो। हामीलाई पछुतो गर्नु भन्नुभएको होइन। अनि बाइबलमा दुई तिनजना मानिसहरू छन्। एउटा चाहिँ यहूदा इस्करियोती, जसले पाप गर्यो, तर उसलाई थाहा भयो मैले पाप गरेँ, मैले मेरो परमेश्वरलाई, मेरो गुरुलाई मैले ठगेँ, मैले त्यसो गर्नु हुँदैन थियो, पछुतो गरेँ, तर मैले त्यसो गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ यहूदा इस्करियोतीले सोच्यो, तर पश्चाताप गरेन। उसले रिमोर्स मात्रै गर्यो, रिपेन्टेन्स गरेन। बडो दुःख लाग्दो कुरो। तर सँगैमा उसको साथी पत्रुसले पनि पाप गर्यो। पत्रुसले पनि धोका दियो, 3पल्ट धोका दियो उसले त झन्। तर पछिबाट पत्रुसले चाहिँ भन्यो, अबदेखि म यस्तो धोकेबाज काम गर्ने छैन, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्। अनि पत्रुसको आँखामा आँसु थियो, उनले कार्पेट चाहिँ आँसुले भिजाए। पत्रुसले पछुतो होइन, पश्चाताप गरे। अनि दाउदलाई पनि परमेश्वरले पाप गर्ने व्यभिचारमा चुर्लुममा डुबेको दाउदलाई परमेश्वरले मर्न दिनु भएन। पश्चाताप गरोस् भन्न खातिर परमेश्वरले गाद यहाँ आइज, नातान या आइज, दुईजना अगमवक्तालाई परमेश्वरले पठाउनु भयो। अनि अगमवक्ताको आवाजभित्र परमेश्वरको आवाज सुनेको कारणले दाउदले पनि धुरु धुरु रोएर पश्चाताप गरेको कुराहरू छ। अनि आज यो फर्क, इफिससको मण्डली फर्क, रुँदै फर्क, फेरि फेरि त्यो पाप तिम्रो जीवनमा नदोहोऱ्याऊ परमेश्वरले भन्नुहुन्छ। अनि आज वचन सुन्दै गर्नुहुने मेरा प्रिय सन्तगण, मेरा साथीहरूलाई म ठुलो हृदयको त्यो विह्वलतामा म तपाईँसँग आग्रह गर्छु, हामी परमेश्वरको नजिकमा जाउँ, हामी फर्कौँ, योभन्दा अर्को उपाय कुनै छैन। अब पश्चाताप गरिसकेकोलाई परमेश्वरले भन्नुहुन्छ, पश्चाताप गरेको प्रमाण देऊ। पश्चाताप गरिसकेको एउटा प्रमाण हुन्छ, अनि त्यो प्रमाण देऊ। त्यो प्रमाण चाहिँ पहिलाको जुन काम थियो नि फेरि गर, पहिलाको जुन काम थियो त्यो फेरि गर। अब त्यो काम कस्तो काम हो भन्दा, त्यो काम धेरैले परमेश्वरको काम भन्नु बित्तिकै लामो न लामो चर्च भवन बनाउनु पर्छ, अनि पुरा सिमेन्ट ल्याउनुपर्छ, इँटा ल्याउनुपर्छ, रड बाँध्नुपर्छ, अनि भयङ्कर चर्च भवन चाहिँ गतिलो बनाउनुपर्छ, यो सोची पठाउँछ। त्यो त भौतिक कुरा मात्रै हो, त्यो भनेको होइन प्रभु येशूले। काम भनेको चर्च लामो बनाउनु भनेको होइन, चर्च भनेको चुच्चो न चुच्चो ठुलो अरबौँ रुपियाँ खर्च गरेर क्याथेड्रल बनाउनु भनेको होइन, त्यो भनेको होइन काम, त्यो काम होइन। अनि कतिले सायद राम्रै काम गरेको होला, चर्चको लागि एम्बुलेन्स किनिदिन्छ, त्यो पनि भनेको होइन, त्यो पनि भनेको होइन। अनि युवाहरूलाई क्रिकेट बल किनिदिन्छ कतिवटा चर्चहरूले तिनीहरूलाई फकाउनु फुस्लाउनुको लागि, तर युवाहरूले क्रिकेट बल त खेल्छ, फेरि पश्चाताप गर्दैन। क्रिकेट बल खेलेर आत्माको सुधार हुँदैन, नखेल्नु होइन, खेलेर तर आत्माको सुधार चाहिँ हुँदैन। अनि तर यो कामको एउटा आयाम छ, यो अर्कै आयाम हो। अनि यो चाहिँ परमेश्वरलाई अँगाल्ने काम हो। परमेश्वरले भन्नुहुन्छ, तिमीहरू यो गर्यौ, त्यो गर्यौ, यहाँ खर्च गर्यौ, त्यहाँ खर्च गर्यौ, पैसा निकाल्यौ, किसिम गर्यौ, तर मलाई अँगाल्नु चाहिँ अँगालेनौ। तिमीले टाढैबाट तिम्रो पैसाले मलाई पूजा गर्यौ, तर म त तिम्रो पैसा होइन, म त तिम्रो डलर होइन, म त तिम्रो रुबल होइन, म त तिम्रो येन होइन, म तिम्रो भारू र नेहरू होइन, म तिम्रो हृदय चाहन्छु। परमेश्वरले भन्छ, म तिम्रो हृदय चाहन्छु, त्यो हृदयले मलाई अँगालो मार। परमेश्वर भन्नुहुन्छ, आदरणीय भइसाथ परमेश्वरको नजिक आउने काम हो यो। अनि परमेश्वरको ज्ञानले भरिएर मेरो आराधना गर परमेश्वरले भन्नुहुन्छ। किनभने याकुब 3:17 पदमा लेखेको छ, माथिबाट आएको ज्ञान चाहिँ मधुर हुन्छ अरे, मृदु हुन्छ अरे, कोमल हुन्छ अरे, मिलनसार हुन्छ अरे, अत्यन्तै पवित्र हुन्छ अरे। यस कारणले तर हितोपदेश 1:7 यसो पनि लेखेको छ, परमेश्वरको डर चाहिँ ज्ञानको सुरुवात हो। र व्यवस्था 5:10 पनि लेखेको छ, सारा मनले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गरेर लेखेको छ। अनि परमेश्वरले आग्रह गर्नुहुन्छ, पहिला कुरा त पुरानो जीवनलाई पहिले सम्झ अनि फर्क, पश्चाताप गर, फर्क, त्यसपछि फर्केको प्रमाण देऊ, मलाई अँगालेर प्रमाण देऊ, मेरो आराधना गरेर प्रमाण देऊ, मलाई माया गर, मलाई प्रेम गर, किनभने म तिमीलाई औधी माया गर्छु। परमेश्वर भन्नुहुन्छ हामीलाई साँच्चै औधी माया गर्नुहुन्छ। तर एउटा कुरा छ, यदि यत्रो विघ्न आग्रह गरिसकेर पनि सम्झ, पश्चाताप गर, पहिलाको काम गर भनेर यत्रो विघ्न आग्रह, यत्रो विघ्न अनुरोध जनाएर पनि हामी अटेरी गर्छौँ भने, हामी कुरा मान्दैनौँ भने, हामी कुरा बुझ्दैनौँ भने परमेश्वर पनि बाध्य बन्छ यसो भन्नको लागि। म त्यो प्रकाशको पुस्तक 2 अध्यायको 5 पद मात्रै पढ्दैछु, आदि पढ्दैछु म। 2 अध्यायको 5 पदमा यसो भनेको छ, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु, तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। यो चाहिँ परमेश्वरको अर्को आवाज हो, यो चाहिँ चेतावनीको आवाज हो। यो त चेतावनीका हो, यो त वार्निङ हो, वार्निङ। जसरी ट्राफिक गाडी कुदाउँदै गर्दा ट्राफिकमा पुग्दाखेरि हरियो छ भने मात्रै जान पाउँछ, रातो छ र कुदेर रातो नागेर गयो भने त्यो मान्छेलाई पुलिस थाना अफिसमा बोलाउँछ। त्यसरी नै परमेश्वरले पनि रेड सिग्नल दिइराख्नु भएको छ, चेतावनीको रेड सिग्नल। पर्ख त्यहाँनिर, पर्ख त्यहाँनिर।
एउटा कुरा बुझ, तिमी पश्चाताप नगरिकन परमेश्वरको घरमा जान पाउँदैनौ। म माया र प्रेम साथ भन्दैछु, यदि तिमीले त्यसो गरेनौ भने तिम्रो जीवनबाट म सामदान हटाउनेछु। यो चाहिँ व्यक्तिगत सामदान मात्र होइन, यो पारिवारिक सामदान पनि हो। यो पारिवारिक मात्र होइन, स्थानीय मण्डलीको सामदान पनि हो। अनि यो चाहिँ विश्वव्यापी मण्डलीको सामदान हो। यो पहिलो शताब्दीदेखि लिएर अहिलेको अन्तिम शताब्दीसम्मको निम्ति परमेश्वरको चेतावनीको आवाज हो। अनि यो आखिरी घडीमा बाँच्दै गर्ने विश्वासीहरूको निम्ति परमेश्वरको एउटा चेतावनीको आवाज हो। अनि यो कुरामा दुईवटा कुरा, यो चेतावनीमा दुईटा कुरा छ। नम्बर 1, सामदान के हो भन्ने कुरा बुझ्नुपर्नेछ। सामदान हटाइँदा त्यस्तो कस्तो स्थिति जन्मिन्छ भन्ने प्रश्न गर्नुपर्नेछ। अनि नम्बर 2, सामदान र सन्दुकको के तालमेल छ भन्ने कुराहरू दुईटा हामीले भटाभट हेर्नुपर्ने कुराहरू छन्। प्रभुलाई धन्यवाद होस्। त सामदान चाहिँ बत्ती राख्ने ठाउँ हो। अनि ज्योतिको कुरा गर्दा हामीले ज्योतिको कुरा गर्दा घरको सानो टुकी बत्तीको कुरा उठाउँछौँ। टुकी बत्तीले अलिकति उज्यालो दिन्छ, तर कतिवटा ठाउँमा त्यसले उज्यालो पुर्याउन सकिरहेको हुँदैन। जब त्यहाँनिर हामी हेलोजेन लाइट बाल्छौँ, हेलोजेन लाइटले पुरै उसको ताकत हुने गरेको ठाउँमा उज्यालो दिन्छ। तर परमेश्वरले हामीलाई हेलोजेन लाइटको कुरा गरेको होइन। हेलोजेन लाइटको कुरा गरेन। प्रभु येशू ख्रीष्टलाई पतरस, यूहन्ना र याकूबले मत्ती 17 अध्यायको 2 पदमा रूप परिवर्तन डाँडामा जाँदा यसरी सम्बोधन गरे, अरे प्रभु येशू, तपाईँ त सूर्य जस्तै चम्किनु भएको छ त भनेर त्यसरी सम्बोधन गरेको छ। त्यो भाव प्रकट गरेको छ। परमेश्वरलाई धन्यवाद होस्। सामदान चाहिँ सूर्यको प्रकाश हो, त्योभन्दा पनि अझ चहकिलो। त त्यो चाहिँ परमेश्वरले मण्डलीलाई दिइसक्नु भएको छ। अनि तर सामदान परमेश्वरले भन्नुहुन्छ, मैले सामदान चाहिँ हटाउनु नपरोस्। मैले तिमीहरूको जीवनबाट, तिम्रो परिवारबाट, तिम्रो मण्डलीबाट, तिम्रो टिमबाट मैले सामदान हटाउनु नपरोस्। अनि यदि यो सामदान हटाइयो भने अन्धकारले राज्य गर्छ, अन्धकारले राज्य गर्छ। अनि अन्धकारको राज्य परमेश्वरलाई मन पर्दैन। अन्धकारभित्र व्यभिचारको कुराहरू छ, त्यसको हिसाब छैन। अन्धकारभित्र जुवा तासको कुराहरू छ, अन्धकारभित्र ड्रग्स एडिक्सनको कुराहरू छ, अन्धकारभित्र घरमा पलङ हुँदा हुँदै नालीमा सुत्नुपर्ने कुराहरू छ। अनि अन्धकारको कुरा चाहिँ घरमा श्रीमती हुँदा हुँदै अर्को थप्नुपर्ने कुराहरू छ, घरमा श्रीमान हुँदा हुँदै अर्को श्रीमानसँग जानुपर्ने कुराहरू। यो लथालिङ्गपनलाई चाहिँ अन्धकार भन्छ। अनि जब सामदान हटाइन्छ नि, यो सबै कुरो भित्रिन्छ। त्यो घर जतिको लथालिङ्ग कुनै घरै हुँदैन। व्यभिचारले ढाकेको घर, त्यो घर जतिको लथालिङ्ग कुनै घर हुँदैन। त्यो घरमा न आराम हुन्छ न विश्राम हुन्छ। त्यहाँ बिहानदेखि बेलुकीसम्म झगडा हुन्छ। एक दिनको कुरा होइन, त्यो त महिनौ वर्षौँ हुन्छ त्यो। अनि परमेश्वरले त्यो कुरो मन पराउनुहुन्न। परमेश्वरले चाहिँ बत्ती बलेको मन पराउनुहुन्छ। परमेश्वरले चाहिँ सामदान मन पराउनुहुन्छ। परमेश्वरले हाम्रो जीवनबाट सामदान हटाउन नपरोस्। प्रकाशको पुस्तक 21 अध्यायको 23 पदमा चाहिँ ख्रीष्ट येशू स्वयं सामदान हुनुहुन्छ, स्वयं सामदान हुनुहुन्छ। जब परमेश्वरको घरमा हामी जान्छौँ, त्यहाँ अरू कुनै बत्ती नै पर्दैन, इभन सूर्य पनि पर्दैन, जुनको त कुरै आउँदैन, त्यो पनि पर्दैन। उहाँ आफै बत्ती हुनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। उहाँ हाम्रो जीवनमा हुनुहुन्छ त उहाँ हाम्रो जीवनबाट नहटोस्। सामदान उहाँ आफै हुनुहुन्छ। अब सामदान र सन्दुकको के तालमेल छ भन्ने कुरा पहिलो सामुएल 4 अध्यायको 21 र 22 पदमा मैले अहिले पढिनँ। त्यहाँ अध्ययन गर्दा एउटा कुरा चाहिँ छ, जहाँ सामदान छैन त्यहाँ अन्धकारले राज्य गर्छ। अन्धकार प्रकाशको अनुपस्थिति हो। सामदान हटाइएपछि क्लब र मण्डलीमा केही फरक पर्दैन। क्लब र मण्डलीमा केही फरक पर्दैन। क्लबमा पनि बाजा हुन्छ, चर्चमा पनि बाजा हुन्छ, क्लबमा पनि चम्ची हुन्छ, चर्चमा पनि चम्ची हुन्छ, क्लबमा पनि माइक हुन्छ, चर्चमा पनि माइक हुन्छ, क्लबमा पनि हल हुन्छ, चर्चमा पनि हल हुन्छ। फरक चाहिँ के पर्यो त? फरक चाहिँ यो पर्यो, क्लबमा सामदान हुँदैन, मण्डलीमा चाहिँ सामदान हुन्छ। तर मण्डलीले सामदानलाई बालेको छ कि निभाएको छ भन्ने प्रश्न हो यो।
मण्डलीमा सामदान निभाएको हो भने त्यो क्लब बराबर हो। अनि कतिवटा चर्चहरू अहिले क्लब भइसकेको छ, बडो दुःख लाग्दो कुरो हो। तर परमेश्वरले भन्नुहुन्छ, म त अनुग्रही परमेश्वर, फेरि पनि एकपल्ट म तिमीहरूलाई बत्ती बाल्ने आग्रह गर्छु। बाल बाल, तिमीहरू क्लब होइन, तिमीहरू साँचो एक्लेसिया बन, परमेश्वरको आग्रह हो। परमेश्वरले हामीलाई साँच्चै त्यो बाटोतिर लानुहुँदैछ। देउकटा सङ्ग्रह मण्डली एउटै एउटै लाग्छ त्यो अन्धकारमा भइसकेपछि। अनि सामदानको बत्ती निभ्नु र सन्दुक नरहनु एउटै हो। सामदान जस्तै सन्दुकमा परमेश्वरको उपस्थिति रहन्छ। पलिस्तीहरूद्वारा जब सन्दुक लगियो नि एलीको पालामा, पुजारी एलीको पालामा सन्दुक लगियो, तर त्यो परिवारमा, पुजारी एलीको परिवारमा एउटा घटना घटेको छ, साह्रै नमिठो घटना हो। एलीको छोरा होप्नी र पिनहास अनि एली आफैमा तिनैजनामा शारीरिक मृत्यु आएको छ। सन्दुक त्यो घरबाट हटाइँदा त सन्दुक हट्नु बित्तिकै मृत्यु आयो। अनि त्यो मृत्युले एउटा शब्द जन्मायो, अनि त्यो शब्द चाहिँ इकाबोध भनेको छ। यो हिब्रू शब्द इकाबोध भनेको चाहिँ महिमा हरायो भनेको हो। परमेश्वरको महिमा हराउनु हुँदैन व्यक्तिगत जीवनबाट, परमेश्वरको महिमा हराउनु हुँदैन हाम्रो परिवारबाट, परमेश्वरको महिमा हराउनु हुँदैन हाम्रो मण्डलीबाट, परमेश्वरको महिमा हराउनु हुँदैन हाम्रो देशबाट, परमेश्वरको महिमा हराउनु हुँदैन यो पृथ्वीबाट। त्यो महिमालाई जोगाउनको लागि सामदान जोगाउनुपर्छ, त्यो महिमालाई जोगाउनको लागि सन्दुक जोगाउनुपर्छ। सामदान र सन्दुक भनेको परमेश्वरको अत्यन्तै चोखो र पवित्र उपस्थिति हो। यो परमेश्वरको आवाज छ। हाम्रो सामदान हटाउन हामी नदेऊ, हाम्रो सामदान हटाउन हामी नदेऊ। अनि परमेश्वरले भन्नुहुन्छ, यदि तिमीले मेरो आवाज सुन्यौ, जानकारीको आवाज पनि सुन्यौ, आग्रहको आवाज पनि सुन्यौ, चेतावनीको आवाज पनि सुन्यौ र अब आज्ञा पालन गर्यौ र नम्र भएर म कहाँ आयो भने म तिमीलाई मायाको साथमा यो कुरा भन्दैछु। 2 अध्यायको 7 पदमा यसरी लेखेको छ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। जीवनको रुखमा फलेको, लटरममा फलेको फल म तिमीलाई खान दिनेछु। हाम्रो परमेश्वर कति अनुग्रही हुनुहुन्छ, उहाँले हामीलाई फल दिँदै हुनुहुन्छ। अब जीवनको रुख को हुनुहुन्छ भन्दाखेरि यूहन्ना 15 अध्यायको 1 पदमा प्रभु येशूले यसो भन्नुभयो, मेरा पिता किसान हुनुहुन्छ, म चाहिँ दागको बोट हो, अर्थात् म रुख हो। त्यसको अर्थ ख्रीष्ट येशू स्वयं जीवनको रुख हुनुहुन्छ। अनि हितोपदेश 11:30 पदमा righteousness is a tree of life भनेको छ। अनि यस कारणले ख्रीष्ट येशू स्वयं धार्मिकता हुनुहुन्छ, उहाँलाई हामीले लगाएका छौँ। त उहाँलाई हामीले लगाएको कारणले हामीले चाहिँ धार्मिकतालाई फटाएनौँ, धार्मिकताको वस्त्रलाई लतारेनौँ र हिलै हिलो बनाएनौँ भने जीवनको रुख पाउनको लागि हामी योग्य छौँ। परमेश्वरले त दिन्छु नै त भन्नुभएको छ, त्यसो भए किन पछि सर्ने? परमेश्वरद्वारा सम्झना गराइएको कुरालाई याद गर्दै पवित्र पतित भएको स्थानबाट पश्चाताप सहित जुरुक्कै उठ्दै साँचो आराधनासित पहिलो स्थान परमेश्वरलाई दिने निर्णय गरेको विश्वासी परिवार र मण्डलीलाई पिता परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको छ, जीवनको रुखका हाँगाहरूमा लटरममा फलेका फलहरू खानेछौ। अब त्यो फल कस्तो हुन्छ त भन्दा त्यो फल हेर्दा पनि सुन्दर हुन्छ, खाँदा त झन् स्वादिलो न स्वादिलो, अनि त्यसको सुगन्ध यस्तो प्रकारले फैलिन्छ व्यक्तिदेखि परिवारमा, परिवारदेखि मण्डलीमा, मण्डलीदेखि विश्वको कुना कुनामा, प्रभुलाई पाएका मानिसहरूको माझमा अनि प्रभुलाई नपाएका मानिसहरूको माझमा पनि त्यो फलको सुगन्ध फैलिन्छ। त्यस्तो फल चाहिँ परमेश्वरले दिन सुरु गरिसक्नु भएको छ। अझ परमेश्वरको घरमा त झन् त्यो कति सुन्दर, कति स्वादिलो, कति सुगन्धित फल छ। त्यो कुरोको लागि हामीले यस पृथ्वीमा परमेश्वरतर्फ फर्किने काम गरौँ। मेरो अन्तिम सन्देश, फर्क ए एफिससको मण्डली, फर्क। यसरी यस च्यानल मार्फत अपोस्टल ध्रुव शिष्य अफिसियल च्यानल मार्फत हेर्दै गर्नुहुने मेरा प्रियहरूलाई म फेरि पनि आग्रह गर्छु, यो क्रमशः जो आज एक फर्क सुरु भएको छ, अझै 6वटा बाँकी छ, त अरू टपिकहरूले पनि यहाँहरूलाई सहयोग पुर्याउनेछ। म लगातार यो कुरा बोलिराखेको हुनेछु र यहाँहरूले धैर्य साथ सुनिदिनु भएको लागि धेरै धन्यवाद भन्दै आशिष, अनुग्रह, करुणा, कृपा हजुरमाथि परमेश्वरले वर्षाइरहन्। जय मसीह।